उता देखिने चाहिँ यो हाम्रो सदरमुकाम यो भित्री रोडहरू रहेछ है। यो ल हेर्नुहोस् त, यहाँ भित्री रोडहरू हो। तल अब देखिने भीमेश्वर, उता चाहिँ दोलखा भीमेश्वर मन्दिर, यहाँबाट सानो गाउँहरू देखिएको छ होइन, बजार जस्तै रहेछ त्यहाँ पनि सबै। त्यो चाहिँ नेवारहरूको अब बस्ती रहेछ कि हाम्रो दोलखाको चाहिँ मेन बस्ती भने चाहिँ नेवारहरूको चाहिँ त्यो। अब भीमेश्वर मन्दिर भनेको चाहिँ यहाँको दोलखा जिल्लाको एकदम प्रख्यात है। जस्तै पसिनाहरू आइसकेपछि देशलाई केही हलभर हुने हुँदो रहेछ। हेर्नुहोस् है, यहाँ देखिएको छ। तर म यो टाढोबाट यो खिचेको फोटो हो है। हेर्नुहोस् है, अब तल्लो बाटो हेर, अप्परको रोड रहेछ। त्यो अप्परको रोड चाहिँ अब बाटो पिच भएको छैन रहेछ, त्यो पनि पिच हुनेवाला छ भन्ने कुरा सुनिन्छ। ऊ त्यो तल्लो देखिने चाहिँ तपाईँको तामाकोसी हो। यहाँबाट तपाईँले तामाकोसी हेर्नुहोस्, खेतहरू कति मजा मजाको रहेछ है। हेर्नुहोस् हो, यहाँबाट उता हेर्दैछौँ। यता चाहिँ यो अब बस पार्क एरिया भन्दो रहेछ यो तपाईँको। यहाँ चाहिँ अब वीरगन्ज चरी उता सबै ठाउँमा गाडी लाग्छ। र यस दोलखा जिल्ला सोचेको भन्दा राम्रो विकास भएको रहेछ। अझ विकासको तीव्रता अझ कमै हो। दोलखा जिल्ला भनेको यो अब जमानामा बाटो जिरी स्विस सरकारले चाहिँ तपाईँको जमानामा जिरी काठमाडौँ जोडेको बाटो यो, त्यो हिसाबले चाहिँ अझ पनि विकास चाहिँ धेरै कम भएको जस्तो मलाई लाग्छ। तर जस विकासको तीव्र चाहिँ भएकै हो। हेर्नुहोस्, त्यो पल्लोपट्टि गाउँ दोलखा हो। जस्तै हेर्नुहोस्, हल्का घाम लाग्छ छैन है, पानी पर्ला जस्तो भएको छ। अब जस बर्खाको हेर्नुहोस्, यहाँबाट यो देखिने ठाउँ चाहिँ तपाईँको त्यो चरीकोट हेर्नुहोस् त, ठुलो देखिँदो रहेछ है, हाइटमा छ चरीकोट। हेर्नुहोस् त, यहाँबाट चाहिँ सबै लगभग सब देखिने रहेछ बजारहरू। हेर्नुहोस् है। हेर्नुहोस्, जस ठाउँ एकदम राम्रो, हावा पनि राम्रो छ। हेर्नुहोस् है, यहाँ अब चरीकोटमा चाहिँ सिर कहिले पनि छोड्नु नपर्ने, लामखुट्टे केही नआउनु रहेछ, यति राम्रो ठाउँ रहेछ है।